धैर्यका साथ एकदम शान्त भएर हेरिदिनु होला र धेरै हल्ला नगरिदिनु होला। हाम्रो चाहिँ शीर्षक रहेको छ आजको चाहिँ है, र हाम्रो पात्रहरू हुनुहुन्छ र पसले, असल साथी र शिक्षिका र डाक्टर हुनुहुन्छ है। कसै पनि आवाज ननिकालिदिनु होला। आमामा हुनुहुन्छ कीर्ति मगर, बुबामा हुनुहुन्छ दिलीप शाह, छोरा हुनुहुन्छ हरिकृष्ण महतो र छोराको साथी हुनुहुन्छ हरिकृष्ण महतो ज्ञानेन्द्र यादव, पसले साउनी हुनुहुन्छ कञ्चन दिवाली र हरि र ज्ञानेन्द्रको असल साथी हुनुहुन्छ कीर्ति श्रेष्ठ र शिक्षिकामा हुनुहुन्छ दीक्षा कण्ठा र डाक्टरमा म स्वयं जन्म बस्ने रहेको छु। हाम्रो जस्तो भए पनि स्वास्थ्यमूलक नै हामीले देखाउने कोसिस गर्नेछौँ र तपाईँ धैर्य भएर सुनिदिनु होला। सुरुमा चाहिँ पालो चाहिँ हाम्रो बुबा आमाबाट छोराछोरीलाई स्कुल पठाउनेदेखि लिएर अनि बिचको रोलहरू छ, एकदमै धैर्य भएर हल्ला नगरेर सुनिदिनु होला है।
त्यही त हो, काम त गर्नै पर्छ। खाना पक्यो बाबु खोइ?
मम्मी खाना पाक्यो?
पाकिसक्यो बाबु, रोक एकछिन म तर्सिहाल्छु।
छिटो गर्नु, कलेजको लागि ढिलो हुँदैछ मलाई।
ल बाबु।
ए म खाना खाँदिनँ, खालि दाल भात तरकारी म खाँदिनँ।
किन? अलि ताजा खानु खानु भएन?
म आज नास्ता खान्छु, नास्ता खान्छु।
के भयो बाबुलाई?
मलाई नास्ता खानको लागि पैसा दिनु।
बाबु खानासाना खाएर अनि कलेज जाऊ।
खाना दिइहाल्छु नि, तिम्रो भएन?
म खाँदिनँ के, अनि फर्म भर्नको लागि पैसा चाहियो।
कति चाहियो बाबुलाई पैसा?
इक्जाम फर्म 1000 रुपियाँ।
1000 रुपियाँ चाहियो फर्मको लागि। अरू कति चाहियो? अरू कति चाहियो?
नास्ता खान दिनु न 300-400 रुपियाँ लाग्छ।
300-400 लाग्छ हो। ठिक छ बाबु, तिमीलाई पैसा म दिन्छु फर्मको लागि। अहिले 20 रुपियाँ देऊ खाजाको लागि होइन।
छिटो दिनु के,
हामी अहिले अवस्था कमजोर छ होइन, कुरा बुझ न बाबु।
छिटो दिनु के, धेरै क्यार नगर्नु।
ल यति नै गर्छु बुढा है, पछि दिउँला।
ल बाबु जाऊ,
अझै दिनु न, पुग्दैन यतिले के।
तर छैन क्या अहिले, भोलि दिउँला भएन, भोलि हामी काम गरेर ल्याउनु पर्ने।
ए ल ल ल।
ल बाबु, ल जाऊ, ल ल।
ओए रामे कहाँ छ? ओए रामे, ए यार के छ यार?
ए ल के हो र तिमी?
कलेज जानुपर्छ नि त। अँ जाउँ न पहिला।
ओए के हो र?
आज पुरै रिल्याक्स पारामा जाने हो के कलेज। ए साउनी पसलमा आउनु त। ओए साउनी सुन्नु न, छिटो पसलमा आउनु न।
हजुर, को आएछ? ए बाबुहरू कलेज हिँड्यौ?
अँ
अनि भन।
चुरोट दिनु न।
चुरोट त पाइँदैन नि बाबु यहाँ।
ए पाइन्छ, दिनु न, पसल किन खोल्नु भएको छ?
कहाँ तिमीहरू स्कुल ड्रेसमा छौ? म तिमीलाई चुरोट दिन कहाँ सक्छु?
ए खानेकुरा जे ड्रेसमा पुग्यो दिनु के, दिनु छिटो
त्यसो हुँदैन, जाऊ जाऊ जाऊ, ढिलो हुन्छ तिमीलाई कलेज जानु। ए यो बाबुहरू नि कतिवटा हो?
दिनु न, 20को चुरोट।
ल लौ। पाउँदैन पाउँदैन, कसले भन्यो तिमीलाई चुरोट दिन? पाउँदैन, जाऊ जाऊ जाऊ, पढ्न जाऊ।
पाउँछ, छिटो दिनु। म कसैलाई भन्दिनँ, दिनु न।
पाइँदैन नि बाबु, पाइँदैन। कहाँ तिमीहरू जस्तो गर्ने तिमीलाई खेलिदिन्छु?
ए दिनु न, दिनु।
पाउँदैन, जाऊ। ए यो बाबु नि, तिमीलाई कसैलाई नभन नि।
ओए रामे कहाँ गयो? ओए ए यहीँ बसेर खाने हो? ए ल ल, यता फर्केर
दाजु।
बसेको खाएर
कलेज जाने बेला पनि भएछ, हिँड जाऊँ कलेज। के गरेको तिमीहरूले यस्तो?
चुरोट खाएर त पुरै रिल्याक्स फिल भइरहेको छ।
त्यो गर्दा तिम्रो
ए केही पर्दैन, दुई दिनको जिन्दगीमा के लानु छ?
त्यो भनेर तिमी स्वास्थ्य हुनै छोडिदिने अनि?
अनि स्वास्थ्य भयो नि भएन के फरक? चुरोट खाएर पुरै रिल्याक्स भएर जाने हो के?
यस्तो अडेरी गऱ्यो भने म म्यामलाई भनिदिन्छु नि फेरि।
जाऊ, तिमीलाई जसलाई भन्नु छ भन, मलाई के?
म भनिदिन्छु है त, म भनिदिन्छु है त।
अब त उठ्नै सक्दिनँ म यार।
Good afternoon, ma'am.
Good afternoon ma'am.
आज हामी चाहिँ धूम्रपान स्वास्थ्यको।
पिलाउने पदार्थलाई धुम्रपान भनिन्छ। ल तिमी भन त।
यसको छाती दुखिरहेछ, यसको पनि सन्चो छैन।
हजुर।
ओए भाइ डाउन डाउन
बाबुलाई के भयो?
छोरालाई के भयो?
ए हल्ला नगरे।
बिहानै ठिकै थियो अनि अहिले
के भएको
बिहान चुरोट खाइरहेको थियो, त्यही भएर हुनसक्छ है।
बाबु हो? नआत्तिनु, तपाईँको छोरालाई केही हुँदैन है।
अलि छिटो गर्नु।
आमा नआत्तिनु, नआत्तिनु,
ए हल्ला नगर न, ए सुन्न त्यहाँ त।
नआत्तिनु आमा, तपाईँको छोरालाई केही हुँदैन है।
बढी नबुझ्नु थियो, पैसा दिने बेलामा बढी, अनि अहिले आएर
नआत्तिनु, नआत्तिनु। ल बाबु, यो औषधि खाइहाल त, अनि अलिक कम हुन्छ।
मेरो बाबुलाई के भएको छ?
अनि के खाएर यस्तो भएको भन्नुहोस् त? हो बाबु, चुरोट र गाँजा खाएको हो। हेर्नु त, छातीमा खराबी देखाएको छ। तपाईँको छोराले कति भयो खान थालेको?
खोइ मलाई म दिनभरि काममा हुन्छु, खेतमा हुन्छु, के थाहा यसको मम्मीले पैसा दिन्छ कति दिन्छ, माग्छ कति दिन्छ कति।
हेर्नु त, छोराको छाती चाहिँ खराबी भइसकेको छ। यो चुरोटहरू खान थालेको धेरै टाइम भयो।
मेरो छोरादेखि
अब यस्तै गर्नुभयो भने तपाईँको छोराको कलेजो फोक्सोहरूमा क्यान्सर भएर छोराको अकालमै ज्यान जान सक्छ। त्यति मात्र नभएर यो गाँजा चुरोटहरूले छोराको ज्यानलाई सुकाएर तपाईँले पछि गएर मेन्टली रूपमा पनि असर भएर छोराले केही कसैसँग बोल्नै नसक्ने, बाबुआमालाई नचिन्ने, एकुरोपन, एक्लै टोलाउने यस्तो भएर आफ्नै पारामा हिँड्न सक्छ।
यो चुरोट लाउने कहाँ बिग्रेको?
अनि उसको चाहिँ साथीहरू छ कि उसले एक्लै खान्छ?
को साथी पनि हो।
ए बाबु, तिमीले पनि खा हो? अनि किन त यस्तो गरेको त? यसरी
यो मान्छे पनि यस्तै हो बिग्रेको। तिमी कहाँ बिग्रियो बाबु?
पसलबाट किनेको?
ए हल्ला नगर न।
भनेपछि पसलको साहुनीलाई पनि यसको बारेमा जानकारी दिनुपर्छ। यसरी कहाँ बेच्न मिल्छ? एक त स्टुडेन्ट मान्छे, विद्यार्थी मान्छे, उनीहरूले पनि यस्तो गाँजा चाहिँ बेच्न पाउँदैन। उहाँलाई बोलाएको, उहाँलाई पनि सम्झाउनुपर्छ।
बोलाउनु छिटो।
पसलको आन्टी कता जानुभयो? अलि यता आइदिनुहोस् त, बोलाउँदैछ तपाईँलाई। कता बोलाउँदैछ के तपाईँलाई?
नमस्ते नमस्ते नमस्ते। हजुर नै हो पसलको मान्छे? अनि कहाँ यसो विद्यार्थी मान्छेलाई बाहिरी कुराहरूको लागु पदार्थ दिएर गाँजाहरू बेच्नुहुन्छ त?
खै को बाबु रहेछन्? ए यिनी पो रहेछन्।
भाइ बढी नबोल्नु, बुझ्नुभयो? दिमाग छ तपाईँलाई?
मेरो के को दिमाग थियो? तपाईँको छोरा उस्तै हो। अनि मेरो पसल हो, तपाईँको दिमाग नपाए।
चुप रहो। बच्चा बेचेर त्यस्तो पाइन्छ हेर्नुहोस् न। तपाईँको घरमा छैन बाबुहरू संसारमा के सिक्छ?
भयो भयो, छोडिदिनुहोस्। तपाईँले हेर्नु है, यसरी विद्यार्थीले बेचेर यसरी बाहिर बेच्न थाल्नुभयो भने हामीले पुलिसलाई रिपोर्टिङ गरेर नेपाल सरकारले तोकेको कानुन बमोजिम तपाईँले कारवाही खानुहुन्छ। तपाईँले त्यसरी बेच्न पाउनुहुन्न। एउटा स्टुडेन्ट मान्छे टेरेसमा आएको छ, त्यसरी बेच्नुहुन्छ त?
ए हल्ला नगर न।
मैले त उहाँ बाबुलाई भनेकै हो, बाबु तिमी कलेज ड्रेसमा छौ, म तिमीलाई दिँदिनँ भनेर।
आमा नरुनु नरुनु, छोरालाई केही हुन्न, सबै ठिक हुन्छ।
तपाईँले यति बेला अब यस्तो नराम्रो बेच्न पाउनुहुन्न नि त, यहाँ गलत गर्नुहुन्छ।
अब आमा यहाँ आउनु त, नरुनु त, तपाईँ यहाँ आउनुहोस् त। सुन्नु है आमा, तपाईँको छोरालाई केही पनि भएको छैन। छोराले चाहिँ अलि लागु पदार्थ सेवन गर्दो रहेछ, उनीबाट त्यो लागु सेवनबाट मुक्ति आएपछि त्यो खानबाट छुटाउनु भयो भने छोरा सही समयमै सही ठाउँमा आइहाल्नुहुन्छ, त्यसरी बिरामी हुँदैन। अघि हेर्दाखेरि छाती खराब भइसकेको छ है, त्यसरी तपाईँले समयमै थाहा पाउनु भएको छ। अब आफ्नो छोरालाई चाहिँ उजुरी गरेर योबाट चाहिँ लागु पदार्थबाट छुटाउनु पर्यो है। ल हिँड्नु, सबैजनाले हाम्रो समाजलाई पनि यसरी नै जानकारी दिनुपर्छ है।
धुम्रपान स्वास्थ्यको लागि हानीकारक छ भन्ने नारा त हामीले सुन्दै आएका छौँ, तर यसको बेफाइदातर्फ शिक्षित मानिसहरूको पनि ध्यान गएको छैन। धुम्रपानले क्यान्सर मात्र नभई मुटुको रोग पनि निम्त्याउँछ।
धुम्रपान।